हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो फेरि फेरि फलो गर्न पाएको छैन।
त्यो ठिक हो कि होइन सभापति?
मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद।
यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ।
अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त, हो त। यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ। संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्।
यहाँहरूको पार्टी सभापतिले चुनाव बेलामा भन्नुभएको थियो, सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेदेखि म छाती थाप्न आउँछु भनेर तपाईँहरूको पार्टी सभापतिले भन्नुभएको थियो। कहीँ देख्नु भएन नि छाती थाप्दै गरेको तपाईँहरूको पार्टी सभापति।
हामीसँग तीन तहको सरकार छ। सञ्चारकर्मी साथीहरूले सङ्घीयताको अभ्यासलाई बुझेर पनि नबुझे जस्तो गरिदिनु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकार छ। अहिले स्थानीय सरकारले आफ्ना क्षेत्राधिकार उपयोग गरेर सुशासन कायम गर्ने पाटोमा, विकासका गतिविधि अगाडि बढाउने पाटोमा उहाँहरूसँग आफ्ना निश्चित कानुन छन्, निश्चित क्षेत्राधिकार छन्। ती प्रक्रिया अन्तर्गत आफ्ना क्षेत्रका जनतालाई सुशासन पनि दिने र त्यसपछि उनीहरूको लागि सेवा पनि दिने र त्यहाँको व्यवस्थापकीय पाटोमा काम गर्ने अधिकार स्थानीय सरकारसँगै भएको हुँदै गर्दा स्थानीय सरकारले गरेका कैयौँ कुराहरूमा केन्द्रले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सङ्घीय सरकारले अहिले नै काहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाफदेहिता सरकारसँगै खोजौँला। तर जहाँसम्म यहाँले स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोध्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
अब बफर स्टेट भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेको छ, नेपाललाई बफर स्टेट बनाइँदैछ, त्यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। यहाँको प्रतिक्रिया के छ त्यो बारे चाहिँ?
म इकोनोमिकको विद्यार्थी नभएको हुँदै गर्दा, अर्थशास्त्र मेरो मुख्य अध्ययन नभएको हुँदा केही क्षेत्र, केही उद्योग व्यवसायसँग जोडिएको चाहिँ मेरो पाटो भयो र सुशासनमा म अलिक बेसी नै मेरा भूमिकाहरू रहेको देख्न सक्नुहुन्छ यहाँहरूले। जहाँसम्म परराष्ट्र र राष्ट्रिय नीति, भूराजनीतिसँग जोडिएका यी विषयहरूसँग चाहिँ मैले त्यति धेरै टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने यो विषयमा स्पष्ट धारणा दिने अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँसँग यो कुरा राखिदिनु भयो भने हुन्छ। सबै विषयमा नेताले अथवा तपाईँहरूले प्रश्न राखेका नेताले बोल्नै पर्छ, भन्नै पर्छ भन्ने कुरा मलाई लाग्दैन।
माननीय, यो अन्तमा अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त, हो त। यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ। संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। हामीले विकल्पका रूपमा उपयोग गर्न सक्ने इन्धनहरूको पाटोमा पनि हेर्नुपर्छ। हामीले उत्पादन गरिराखेको बिजुली मार्फत हाम्रो घरको किचन अथवा यो ग्यासको प्रतिस्थापन गर्ने पाटोमा निकै अगाडिदेखि चर्चा गरिरहेका छौँ। यसलाई साँच्चै व्यवहारिकमा उतार्न पनि सुरु गर्नुपर्छ। यो इभी इलेक्ट्रिकबाट चल्ने भेहिकलहरू त हामीले धेरै थुप्रै भित्राइसकेका छौँ। केही हदसम्म सार्वजनिक सवारी साधनहरू पनि इभीबाट चल्ने भएका छन्, यद्यपि पर्याप्त छैन। यो पाटोमा हामीले चाँडो काम गर्नुपर्नेछ, हाम्रा आफ्ना रिसोर्स बढाउनु पर्नेछ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर पुरै भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन। तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ। कहाँबाट कसरी हुन्छ जनतालाई राहत दिन सकिन्छ भन्ने पाटोमा सरकारले सोचिराखेको छ, प्रयास गरिराखेको छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण विषयमा पार्टीले गर्ने डिसिजनहरू चाहिँ माथिल्लो तहबाट, शीर्ष नेताबाट मात्रै गर्ने, पार्टी कमिटीहरूमा छलफल नहुने भनेर तपाईँका नेताहरूले भनिरहेको गुनासो गरेको सुनिन्छ। साँच्चै पार्टीले त्यस्तो विषयमा छलफल गर्दैन? मन्त्री नियुक्ति मन्त्री बनाउनेदेखिको जस्तो समिति सभापति, संसदीय समितिका सभापतिहरू चयन गर्नेसम्मका विषयमा चाहिँ छलफल गरिएन भन्ने कुराहरू सुनियो कि यो छलफल गरिएन?
यो चाहिँ भर्खरै पार्टीले संसदीय समितिहरूमा सभापतिको मनोनयन दिएर निर्वाचित भएको अवस्था पनि छ र सो समितिका सभापतिहरू संसदीय दलको बैठकमा प्रस्ताव भएर त्यहाँबाट पारित भएर हामीले मनोनयन दिएका थियौँ। त्यो कारणले गर्दाखेरि संसदीय दलको बैठकमा प्रस्ताव भएर त्यहाँबाट पारित भएर मनोनयन भएको कारणले गर्दाखेरि यो चाहिँ छलफलैबाट बैठकैबाट भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अवश्य पनि अब यो अहिलेको चाहिँ राजनीतिक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन तहको मत प्राप्त छ त्यसलाई कार्यान्वयन गर्ने तहमा कति चिजहरू हामी रसमा पनि छौँ, कति कुराहरू चाहिँ कार्यान्वयन गरेर पछि त्यसलाई अनुमोदन गर्नुपर्ने पनि हुनसक्छ। तर अहिलेसम्मको चाहिँ हिसाबले हेर्ने हो भने पार्टीले चाहिँ अधिकांश कुराहरू बैठकबाट छलफल गरेर त्यसलाई कार्यान्वयनमा लिएर आएको छ।
तपाईँले समिति सभापतिहरू चाहिँ संसदीय दलबाटै निर्णय भएर आएको, अनुमोदन भएर आएको भनेर भन्दै गर्दाखेरि त्यो समिति सभापति को बन्दै हुनुहुन्छ भने तपाईँहरूको बैठक बस्नुभन्दा अगाडि हाम्रो हातमा आइपुगेको थियो कि त्यो भनेको माथिबाट निर्णय भएर आएको होला नि त।
हो, होइन, त्यो चाहिँ प्रस्ताव आएको हो। त्यो चाहिँ यहाँहरूले यदि पहिला पाउनु भएको छ भने त्यो चाहिँ प्रस्ताव आएको हो। अब त्यो प्रस्ताव त चाहिँ व्यापक छलफल गरेर तयार भएको प्रस्ताव त पारित हुन पनि सजिलो हुन्छ नि त, होइन? त्यो चाहिँ अब विभिन्न भूगोलको दृष्टिकोणले, नेतृत्वको दृष्टिकोणले त्यो सबै हिसाबले चाहिँ छलफल गरेर लिएर आइसके पछाडि चाहिँ पारित हुन पनि सजिलो हुन्छ। जस्तै हामीलाई चाहिँ कस्तो थियो भने 10 जनामा 3 जना चाहिँ महिला भएदेखि हुन्थ्यो भन्ने थियो। हामीले 4 जना महिला चाहिँ सभापतिहरूलाई अगाडि सारेका छौँ, होइन? यस्तै गरी हामीले छलफल गरेर लिएर आएको कारणले नै चाहिँ त्यो प्रस्ताव चाहिँ बाहिरको हुनसक्छ। मलाई लाग्छ प्रस्ताव पनि बाहिरको त हुनु पर्दैन, किनभने त्यो प्रस्ताव ती नै आएर एकैचोटि नै चाहिँ टेबल भएको थियो। त्यो कसरी बाहिर थियो त म त अचम्ममा परेँ, मैले त भर्खरै थाहा पाउँदैछु, होइन? मलाई लाग्छ त्यो प्रस्ताव चाहिँ ती एकैचोटि चाहिँ टेबल भएको हो, हामी नै सरप्राइज भएको हो, होइन? म आफै मुख्य सचेतक चाहिँ प्रस्तावित भएको कुरा जम्मा मैले 1 मिनट अगाडि मात्रै थाहा पाएको थिएँ, होइन? 1 मिनट अगाडि, त्यो पनि म आफैले बैठक सञ्चालन गरिराखेका कारणले गर्दाखेरि चाहिँ त्यो बैठक सञ्चालन गर्ने व्यक्तिले त थाहा हुने कुरा हो, त्यतिखेर थाहा पाएको हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ सबै त्यहाँ प्रस्तावित साथीहरूलाई एक प्रकारको सरप्राइज नै थियो र त्यो चाहिँ छलफलबाट प्रस्ताव स्वरूप आएको हो र बाहिर गएको छ भने त्यो प्रस्ताव गएको हो। अब जे प्रस्ताव आयो त्यो नै पारित भयो त त्यो त बैठकको सौहार्दताको कुरा भयो।
महामन्त्री चाहिँ एउटा क्वेसन, अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ तपाईँको रासोपाको त वरिष्ठ नेता पनि हो, आजको बैठकमा सचिवालय बैठकमा उहाँ आउनु मिल्थ्यो कि वा नआउनु भएको के हो?
उहाँलाई चाहिँ अब प्रधानमन्त्री भएको हिसाबले जुन व्यस्तता हुन्छ र आज मैले जुन निर्णयहरू पढेर सुनाएँ, यहाँहरूलाई सुनाएँ, त्यो निर्णयहरू पार्टी सञ्चालनको लागि र विशुद्ध चाहिँ सङ्गठनात्मक कुराहरू अलिक धेरै छन्। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीको व्यस्त समय चाहिँ हामीले यो कुराहरूमा खर्च गर्ने भन्दा पनि चाहिँ अहिले मुलुकको जुन सुशासन समृद्धिकै विषयमा खर्च गर्नुपर्नेछ, त्यतातर्फ खर्च गर्नुपर्छ भन्ने हिसाबको एउटा बुझाइ पनि भयो। र पार्टीले बोलाएको खण्डमा चाहिँ कुनै पनि बैठकमा म आउनुपर्छ भने चाहिँ भन्नुहोला, म आउँछु भन्ने निर्देशन हामीलाई छ।
अनि बाहिर के पनि हल्ला छ भने एउटा अब पार्टीको यता रवि लामिछाने पक्ष र प्रधानमन्त्री बीच अलिकति तिक्तता पैदा भएको र कतै यो बैठकमा उपस्थिति नहुँदा त्यसलाई मलजल पुग्ने हो कि भन्ने पनि आकलन गर्नुहुन्छ, त्यस कारणले
यो चाहिँ बाहिर जति यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ होइन। हामी बैठकहरूमा देख्छौँ उहाँहरूले चाहिँ बैठकको एजेन्डाहरू तयार गर्दाखेरि, बैठकको प्रस्तावहरू लिएर आउँदाखेरि चाहिँ अब छलफल गरेर एक ढिक्का भएर अब हामीलाई लाग्थ्यो सभापति चाहिँ केही छिन अगाडि या पछाडि अनि प्रधानमन्त्रीज्यू केही छिन अगाडि या पछाडि बैठकमा आउनु होला भन्ने लाग्थ्यो, तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सर आउने होइन, छलफल गरेर एजेन्डाहरू लिएर आउने, ल यो चाहिँ छलफल गरौँ, यसलाई चाहिँ यसरी टेबल गरौँ भनेर लिएर आउने, त्यो खाले जुन एउटा सौहार्दता देखिएको छ, यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ।
अन्तमा
जस्तो महामन्त्रीज्यू, अब अन्तिममा पछिल्लो समय तपाईँको सरकार बनिरहँदा हिजो एउटा प्रश्न उठिरहन्थ्यो, बालेन शाह प्रधानमन्त्री बन्यो भने यो डोजर आतङ्क बढ्छ भन्ने कुरा आइरहेको बेला अहिले पछिल्लो समय यो देशभरि कोही कतै डोजरको यो अलिअलि अब यो आतङ्कै नभनिहालौँ, यो डोजर चलिरहेको अवस्थामा तपाईँ पार्टीको जिम्मेवार सचेतक भएका कारणले यसमा न तपाईँहरू बोल्नुहुन्छ न प्रतिपक्षी बोल्छ, तपाईँहरूले हिजो हामी अगाडि हुन्छौँ भनेर तपाईँका मान्यज्यूहरूले बोलिरहँदा यो चाहिँ किन के भइरहेको हो, यसमा के हो, पार्टीको धारणा के हो?
अब पहिलो चाहिँ अब तपाईँहरूको सरकार भन्नुभयो, यो चाहिँ जनताको सरकार हो, हामी सबैको सरकार हो होइन। यो त्यही हिसाबमा काम गर्नुपर्छ भनेर हामी लागि पनि राखेका छौँ। अब हामीलाई चाहिँ मत दिनलाई छुट्नुभएका नभ्याउनु भएका विभिन्न हिसाबको पनि उहाँहरूको पनि प्रतिनिधित्व गरेर सरकारले काम गर्नुपर्छ भन्ने छ। सायद त्यही काम गरेको कारणले गर्दाखेरि पनि अहिले कहीँ कतै यसो अलिअलि डोजर चलाएर विस्तारको कामहरू गर्दाखेरि प्रतिपक्ष पनि नबोलेको होला, किन आवश्यक ठाउँमा डोजर चलायो भन्ने होला। अब त्यो यदि चलाउन नमिल्ने नपर्ने त्यस्तो ठाउँ छ भने हामी नै कन्सिडर गरेर डोजरलाई ब्याक गराइहाल्छौँ। चलाउनु पर्ने ठाउँमा त अब चलाएरै सायद प्रतिपक्ष पनि समर्थनमै आएको होला र सकेसम्म विरोध नहुने गरी कन्सेन्सस बिल्ड गरेर सहमति निर्माण गरेर हामी चाहिँ कामहरू गर्छौँ। डोजर चलाउँदाखेरि पनि सहमति नै निर्माण गरेर चलाउँ भन्ने त्यो सरसल्लाह पनि छ। त्यो प्रयासमा हामी अथक लाग्नु।
होइन, यहाँ त आक्रमणै भएको, घाँटी निमोठेको पनि तस्बिरहरू बाहिर आएको छ, जबरजस्ती गरेको जस्तो जिम्मेवार सरकारले त बोलिदिनु पर्ला नि भन्ने।
त्यो चाहिँ अब त्यस्तो चाहिँ जबरजस्ती अब व्यक्तिमाथि नै आक्रमण गरेर त्यस्तो छ भने हामी त्यो कुराहरूलाई सच्याएर पनि लिएर जान्छौँ। सच्याएर लिएर जाने सन्दर्भमा कहीँ कतै गल्ती कमजोरी भएको छ भने त्यसलाई स्वीकार गरेर सच्याएर लिएर जानु नै पर्छ। तर मलाई जहाँसम्म लाग्छ त्यस्ता घटनाहरू घटेका छैनन् र त्यो यदि घटिराखेको छ त्यस्तो छ भने रिपोर्टमा पाऊँ, त्यो खाले चाहिँ सुनवाई हुन्छ।
भिडियोमै देखिन्छ नि। त्यो त भिडियो फोटो यहाँले देख्नु भयो होला, हेर्नु भयो।
अन्तमा अहिले अब विभिन्न ठाउँमा युद्धको कारणले महँगी बढेकै छ, तर एसियाको सबभन्दा बढी पेट्रोलियम पदार्थ बेच्ने देश नेपाल बन्दैछ। यसको लागि पार्टी र सरकारले केही सोच्नु भएको छ कि यसै गरी जनताको ढाड सेक्दै जाने हो के छ? बाहिर त जनताको निकै आक्रोश बढिरहेका छ।
यो चाहिँ अब एउटा त अब सरकारले नै यसमा गृह कार्यहरू गरिराखेका छ। अब हामी विशेष गरी अब पार्टीकै चाहिँ केन्द्रमा बसेर काम गरिराखेका कारणले फेरि यसबाट हामी नाजवाफ हिँड्न त मिल्दैन। तर यसमा दुईटा कुरा सँगसँगै जोडिएको छ। आज बिहान पनि मलाई सुर्खेतबाट एकजनाले फोन गरेर यो सोध्नु भएको थियो। यसमा चाहिँ दुईटा कुरा, एउटा चाहिँ हाम्रो पेट्रोलियम पदार्थको भण्डार क्षमता चाहिँ धेरै छैन। त्यो कारणले गर्दाखेरि जस्तै हामीलाई एक वर्ष जति पेट्रोल चाहिँ नलिएर आउँदाखेरि पनि हामीले चलाउन पुग्ने थियो भने हामी पुरानै रेटमा दिन सक्थ्यौँ होला। त्यो कारणले हाम्रो भण्डार क्षमता धेरै नभएको कारणले गर्दाखेरि चाहिँ एउटा जुन पेट्रोलियम पदार्थ जुन मूल्यमा लिएर आइन्छ त्यो बढे पछाडि त्यही अनुपातमा बढाउँदै लिएर जानुपर्ने एउटा बाध्यता रह्यो। अर्को चाहिँ हाम्रो सरकारसँग पैसा कम छ होइन, कति ठाउँमा त भुक्तानी नै पनि गर्न नसकेको अवस्था छ। भनेपछि हामीले चाहिँ सरकारसँग धेरै पैसा थियो भने पनि हामीसँग भण्डार क्षमता कम थियो, तर सरकारसँग धेरै पैसा थियो भने चाहिँ त्यही पैसा खर्च गरेर आम नागरिकलाई सस्तोमा दिन सकिन्थ्यो होला। त्यो कारणले गर्दाखेरि अरू चाहिँ भण्डार क्षमता धेरै भएका या चाहिँ सरकारसँग धेरै पैसा भएका मुलुकसँगको तुलना गरेर भन्दा पनि चाहिँ हामीले त्यसको सन्तुलन चाहिँ मिलाउन सकेनौँ भने अहिले पेट्रोलियम पदार्थमा सरकारले धेरै चाहिँ सब्सिडी दिने, तर अरू क्षेत्रमा चाहिँ फेरि चाहिँ देशलाई मार पार्ने हुनसक्छ होइन। अब अहिले पेट्रोलको भाउ बढेको छ भने त्यही अनुपातमा बढ्दाखेरि मान्छेले प्रयोग गर्दाखेरि पनि घरबाट दुईवटा कार लिएर निस्किन्थे भने एउटै कारमा चाहिँ सहयोग गर्ने एउटा चाहिँ हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो मितव्ययिताको लागि पनि चाहिँ जुन मूल्य बाहिर छ, अब सब्सिडी दिएर कम गर्दाखेरि अब अहिले सरकारले पनि तपाईँको चाहिँ पेट्रोल जति पेट्रोल चाहिँ कोटामा दिन्थ्यो चाहिँ सरकारी कर्मचारी या अधिकारीहरूलाई, त्यो पनि घटाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि बाहिर नै मूल्य बढेको कारणले गर्दाखेरि हामीसँग भएको पुँजी खर्च गरेर चाहिँ मूल्य घटाउने भनेको चाहिँ देशको पुँजी नै चाहिँ ह्रास आउने हो, घटाउँदै जाने हो होइन। अहिले कसरी राजस्व बढाएर अब विकास निर्माणमा बढी खर्च गरौँ भन्ने अवस्थामा भएको कारणले गर्दाखेरि यहाँको प्रश्न त जायज छ, तर यो चिज चाहिँ आम नागरिकले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। र अब छिट्टै नै अब कामना के भने चाहिँ मध्यपूर्वमा भएको जुन एउटा द्वन्द्व छ यो छिट्टै चाहिँ शान्तिमा परिणत होस् र देश विश्वभरि भएको चाहिँ महँगी चाहिँ घटोस् भन्ने कामना गर्छु।
यसैमा जोडिहाल्यो, अब नेपाली हो त नेपाली उत्पादनलाई फाइदा पनि होला। यो केराको भाउ पनि सरकार आउँदै गर्दा सबैको भाउ चाहिँ सँगै बढेको, यो केराको पनि एउटा ट्रोल पनि बनाइदिएछ आज तपाईँका मान्यज्यूहरूको फोटो राखेर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ यो केरा चाहिँ जहिले पनि के हुन्छ भने हिउँदबाट चाहिँ तपाईँको गर्मी लाग्दै गएपछि केराको भाउ बढ्ने नै हो होइन। अब पुस माघमा केराको भाउ कम हुन्छ, किन त्यसको चाहिँ उपभोक्ता नै कम हुने भएको कारणले। अब अर्को चाहिँ सेयरमा पनि यस्तै कुरो गरिराखेको छ अनि यो धेरै चिजहरू चाहिँ अब अहिलेकै कुराको चाहिँ यो रिजल्ट होइन होइन, यो परिणाम चाहिँ धेरै लामो धेरै पहिलादेखिको कुरा चाहिँ अहिले परिणामको रूपमा आउने हो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अर्थमन्त्रीज्यूले परामर्श गरेर अहिले काम गरिराखेको छु भन्ने हामीलाई जानकारी दिनुभएको छ। आशा गरौँ यी व्यवस्थापनमा छिटै उपलब्धि हासिल होला।
ए अर्थमन्त्रीले के केरा खान मिल्ने व्यवस्था
होइन, यो सबै जुन एउटा भाउ वृद्धि भएको होइन, यो भाउ बढ्ने कुरादेखि लिएर यो पेट्रोलियम पदार्थको कुरादेखि लिएर अरू चिजहरूमा गृह कार्यहरू भइराखेको छ।
हस्
एउटा बिर्सेछ, यो बोर्डर क्षेत्रमा छ नि 100 रुपियाँले गर्दाखेरि तराई क्षेत्रका नागरिकहरू निकै पीडामा छौँ भनेर ठाउँ ठाउँबाट आइरहेको छ।
हस्, thank you.
यो के हो त? 100 रुपियाँभन्दा बढी ल्याउन नपाउने
होइन, यो चाहिँ हाम्रो कानुनले चाहिँ के भन्छ भने चाहिँ तपाईँले सीमा पारीबाट लिएर आउने सामानहरूको भन्सार लाग्छ भन्छ कानुनले, भन्ने त यही हो। तर व्यवहारमा चाहिँ के हो भने घरायसी सामानहरू लिएर आउनलाई चाहिँ छुट दिने भन्ने व्यवहारमा हामीले प्रयोग गरिराखेको हो। र अहिले चाहिँ जुन चोरी पैठारीको कुराहरू छ, चोरी पैठारीलाई चाहिँ एउटा रोक्ने भन्ने जुन निर्देशन छ, त्यो निर्देशन हुँदै गर्दाखेरि चाहिँ अब एकै दिनमा दसौँ पटक बोर्डर पारी गएर सामानहरू लिएर आउने, 1000 2000 1000 2000 को लिएर आउने, गोदाममा राख्ने, त्यसलाई नियन्त्रण गर्न खोजेको हो। र त्यो नियन्त्रणको लागि चाहिँ काम गर्दाखेरि चाहिँ अरू सामान लिएर आउनेलाई पनि त्यसैमा परेको जस्तो देखिन्छ। त्यो विषयमा छलफलहरू भएको छ, उच्च तहमा छलफल भएको छ। मलाई लाग्छ छिट्टै नै आफ्नै घरायसी प्रयोजनको लागि सामान लिएर आउनको लागि चाहिँ सहजीकरण हुन्छ भन्ने विश्वास लिएको छौँ।
बर्डरका जनता त निकै मारमा छन्।
हो, बोर्डरको त्यो मारलाई चाहिँ सम्बोधन गर्ने गरी छलफलहरू चलेको छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you. हस्, thank you.